गुड मर्निङ, गुड मर्निङ भइसकेको छ है। अब आज अन्तिम हो। यहाँ क्लास हुँदैछ, मोबाइल ब्यान्ड छ यहाँ, छिरेर आएको। पूजाआजा आरतीहरू हुन्छ। दबाईको लागि यसले सोध्दैछ, म्यानेज गरेछ। कसैले चुट्दैन, कसैले थुकथाक गर्दैन। र यो चाहिँ काशी अमलाको बोट रहेछ, यहाँ उल्टो रहेछ नि, सबैजना परिक्रमा लाउँदैछ। फलिरहेछ मजाले, टन्नै फलिरहेछ हौ, एकदम फलिरहेछ। यहाँ देखिँदैन क्यामेरा। अब हल्का सपिङ गर्न लाग्यो। घामले केही देखिँदैन रहेछ मन्दिर त, नदेखिने रहेछ, अगाडिबाट देखाउँछु। अब यस्तो देखिरहेछ, सेल्फीले नदेखाउँदो रहेछ, घामले टल्केर। मार्केटहरू खुल्न थाल्यो। अब आज 2-3 बजे गइन्छ आश्रम कुटीमा, त्यसपछि लागिन्छ ट्रेन स्टेसन नवद्वीप धामतिर। आज मेरो घर फर्किने दिन हाम्रो सबै ग्रुपको। ल मिठो सेन्ट आएर
चलो आज क्योंकि 8:30 का टाइम है ना वहाँ पे सामान लेके मिलने का ना।
एक्सपिरियन्स राम्रो भयो, बिरामी भइयो तर केही छैन,
8:30 बोला था। प्रसादम भी है ना। बोला था ग्रुप में तो जब बोला था।
नयाँ एक्सपिरियन्स गर्यो, नयाँ खालको पुरै केही देखिँदैन, रमाइलो भयो। थाकिएको छ,
भगवान आज
लास्टै थाकिएको छ। मायापुरा हरिबोल। किन गीता त्यो किन्ने?
त्यहाँ किन्ने प्रसाद।
मेरो सामान त बाहिर पाउँछ। ल प्रसादम किनौँ,
प्रसादम त किन्ने।
जाउँ। ल चप्पल सप्पल राखियो।
के कता प्रभु कता प्रसादम लिन जान आँटेको। यता होइन, प्रसादम खान जाँदैछौँ अब, अन्तिम प्रसादम हो यहाँको मायापुरमा चाहिँ नि। फेरि यसरी लाइन बस्नु प्रसादम भर्खर सुरु हुँदैन आजको ब्रेकफास्ट। के हो यो? हावा बाहिरको हावा भित्र पठाइदिने हो कि पुरै व्यवस्थित माथि छ। फर्स्ट आइटम कोला, आज एकादशी हो, कोला आलु। दोस्रो आइटम लौका, यो के के हालेको छ भित्रमा। यो चाहिँ जिन्दगीमा पहिलोचोटि देखेको के हो के हो। यो चाहिँ आलुको चटनी जस्तो बनाएको, व्रतहरूमा आलु यो चाहिँ एकदम फेभरेट। यस्तो मिठो छ फेरि अङ्गुर, यहाँको अङ्गुर लक्ष्मी खरबुजा
हजुर, नर्सिङ स्टोर भने कहाँ हो मलाई थाहा छैन।
पुरै हल्लाउँदै मुभमेन्ट है कस्तो हो। बाया ओए प्रसादम।
यो पछाडिको मन्दिरभित्र अहिले भर्खर छिरेर आएको, त्यहाँ चाहिँ ब्यान थियो, क्यामेरा लानु ब्यान थियो। त्यहाँ चाहिँ प्रभुपादको एउटा डिभोटीको स्ट्याचु थियो अनि म्युजियममा चाहिँ उसले गरेको कामहरू यहाँ त्यहाँ देखाएको थियो। रमाइलो थियो। त्यहाँबाट धेरै राम्रो भ्यूहरू थियो, अब लिन पाइएन, ठिकै छ, not a problem. Main मन्दिरको भ्यू राम्रो थियो। गर्मी छ। मेन मन्दिरको चाहिँ इन्ट्रान्स यताबाट हुने रहेछ, यहाँ पुरै कन्स्ट्रक्ट हुँदैछ एन्ट्री पोइन्ट। यहाँ दुईजना नेपाली पनि हुनुहुन्छ, नाच्ने र त्यो ढोल बजाउने। के के भवन, के के भवन, भवनै भवन, भवन भवन भवन, पानी सब थोक पाइन्छ भित्रै एरियाभित्र। यतै भवन, उतै भवन, उतै भवन, मन्दिर उता।
यहाँ कहाँ भन्नु थियो पसल हेर्नु।
कहाँ ल्याइस् साले, कहाँ ल्यायो बिर्सियो क्या हो?
होला कि यतातिर कहाँ
यता खैरेनी आउँदैछ फ्यामिली नै सक्कसँगले। भवन शीघ्रकरण
एकचोटि पुगेरै आउनुपर्छ त्यहाँ त।
शीघ्रकरण। ल अब घरको लागि सपिङ पनि मेरो भाइको दुईजनाको भइसकेको छ। प्रसादम के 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 अलिअलि यसो गिफ्ट सबैजनालाई यसो लगिदिइसकेको छौँ। यस्तो छ यहाँ पछाडि चाहिँ। शीघ्र गरून्। अब यो भाइको के के छ किन अलिअलि फेरि अब जान्छौँ।
सनपापडी हुन्छ होला क्या, सनपापडी पनि लाग्यो।
ए कुलो कुम्टो बोक्यो, कुटीलाई बाई बाई भन्यो। सबै सामानहरू प्याक गरेर टाप्सिङ
कपडा कस्तो लाग्यो तपाईँलाई? त्यो राधे राधे लेखेको ठिकै थियो कि कस्तो थियो?
ठिक ठिकै त। जाउँ ल ल
एउटा राम्रो लगिदिन्छु त्यो।
ल लाग्यो है, सक्यो अब। Good bye Mayapur, good bye. खाटोमुनि हेर्दा, खाटोमुनि एकचोटि छोडिदियो अब त्यसो भए। तेरै पर्स छुटेको अरे मायापुर। कसको हो निकाल? अब के गर्नु त, छोड्दे, लगिदिउँ। कसको सामान खाटोमुनि छुटेको रहेछ? प्रभु तपाईँको झोला त होइन नि यो?
यो ताला लगाइदिनु त प्रभु,
लाउनु पर्छ अरे।
ताला त यो लाउनु पर्छ
है? यात्रा जहाँबाट सुरु भएको थियो यहीँबाट सुरु भएको थियो, यहीँ सुते। मायापुर आउँदाखेरि यहीँ एक रात हाम्रो क्याम्पिङ थियो, यहीँ फेरि आइपुग्यो। ए जहाँसुकै होस् है, आफू चाहिँ गलियो, काँच साँच सबै झर्न आँट्यो। हरे कृष्ण। लन्च खान आइयो। लन्च खाने ठाउँ चाहिँ यस्तो छ, पुरै गार्डनै गार्डन। ठन्डा रहेछ। रिसेप्सन। यहाँ चाहिँ बुफे सिस्टम हुन्छ, प्लेट लिएर आफै जानुपर्छ, दिन्छन्। खाने एरिया हो। खानाहरू लिएर आइसकेको छु म। लास्ट प्रसादम खाएँ। रुमबाट निस्केर लगेज सगेज सबै ल्याएर गाडीको इन्तजारमा अब यहाँबाट बसमा कति किलोमिटर जति। रातिको 6 बज्यो। अब गाडीमा हामी हिँड्न आँटेको 6 बज्यो। अब गाडीमा हामी जाँदैछौँ आफ्नो आफ्नो गाडीमा चढेर। अब मायापुरलाई टाटा बाई बाई भन्दैछौँ यो सालको लागि। अब हेरौँ अर्को वर्ष के हुन्छ। ए लाग्यो घरतिर, हिँड्न गाडी हिँडिसक्यो अब। ल tata bye bye for now Mayapur. गयो।
10:30 बज्यो।
10:30 बजे चाहिँ यो तिनवटा बसमा आएको हामी, एउटा यो बस, एउटा यो बस, एउटा त्यहाँ छ, एउटा उता। कति बजे हिँडेको तिम्रो है? 6 बजे हिँडेको, 10:30 बजे।
स्टेसन पुगाइदिइसकेको छ। अब यहाँदेखि फेरि डाइरेक्ट जोगबनी, झन्डै डाइरेक्ट जोगबनी छ, कटिहार सटिहार उत्रिनु पर्दैन। हामीले लगेज सगेज लिइसक्यौँ हाम्रो।
हरिबोल।
कितना आयो भाइ साहब कुल्ली करने का?
कुल्ली का मतलब ए ऊ के अरे लेबर।
भारी बोक्ने
कुल्ली काम नहीं करता, कुल्ली काम नहीं करता।
कुल्ली कोही बोक जाते हो।
250 रुपये तक।
पुरै प्लेटफर्म नम्बर 2 जाँदैछौँ हाम्रो टोली आफ्नो लगेज बोकेर। हो ए हो, पुरै ट्रेन यहाँ 5 मिनटको मात्रै रोक्छ, 200 जना छ, 5 मिनटको लागि मात्रै रोक्छ, त्यतिखेरसम्म चढिसक्नुपर्ने। मेरो डब्बा नम्बर चाहिँ S4 seat number 56। अब यहाँ छिट्टो खोजेर त्यहाँ गइहाल्नुपर्छ, नत्र हिँड्छ ट्रेन। अस्तिको तल आउँदाखेरि छुटेको थियो, त्यस गएको गइ भएको थियो ढिलो भएर। यहाँ उत्रिने उत्रिहाल्यो, स्वाट्ट 2 मिनटमा लगेर कहाँ कत्रो टाढा रोक्दैछ। त्यही भएर अलर्ट हुनुपर्छ। यो चाहिँ लोकल ट्रेन हो, अलिकति सुधार आएको छ। आजभन्दा 10 वर्ष अगाडि म उता चण्डीगढ जाँदाखेरि अलिक पत्रुलै थियो लोकल, अहिले चाहिँ धेरै राम्रो राम्रो छ, सफा पनि छ, थोपडा पनि राम्रो छ। नेपाल छिरियो, अब मोबाइलको ब्याट्री पनि सकिन्छ। अब सबै आफ्नो आफ्नो बाटो, सबैलाई टाटा बाई बाई, सबैलाई टाटा बाई बाई।